Darjeeling Town Committee All India Trinamool कङ्ग्रेसको महासचिव मसँग हुनुहुन्छ यहाँ हाम्रो भाइ दावा लेप्चा, जो पुल बिजनबारी क्षेत्रको युवा नेता हुनुहुन्छ, साथै सुनदा क्षेत्रको हाम्रो भाइ गुट्टु हुनुहुन्छ है। र आज हाम्रो यो प्रेस कन्फरेन्स गर्नुको अभिप्राय अथवा इन्टेन्सन चाहिँ के हो भने आजसम्म अब एउटा प्रचार प्रसारको समय इलेक्सन कमिसनले हामीलाई दिएको छ र यसै बापत हामी अन्तिमपल्ट हाम्रो दार्जिलिङको जनार्दनलाई चाहिँ भोटको अपिल गर्न चाहन्छौँ। र थुप्रै कुराहरू हुँदैछ र हिजो एकदमै एउटा बिजी सेड्युल थियो सबै पार्टीको लागि। हिजो अन्य पार्टीको पनि खरसाङतिर ठुलै जमघट भयो भने हाम्रो पार्टी टिएमसीको पनि एउटा सिलगढीको बागडोग्रा क्षेत्रमा गोसाइपुरमा ठुलो एउटा जनसभा भयो गोपाल लामा सरको पक्षमा। र हिजो हाम्रा राष्ट्रिय महासचिव आदरणीय जो डायमन्ड हार्बरका सांसद पनि हुनुहुन्छ अभिषेक ब्यानर्जीज्यू आउनुभएको थियो। त्यो सँगसँगै हाम्रो अन्य नेतृत्वहरू पनि त्यहाँ आउनुहुन्थ्यो। र अब हामीले नै हाम्रो पार्टीको पक्षबाट भन्नुपर्दा चाहिँ 15 वर्ष बनाम निल भन्नेपट्टि हामी जान्छौँ, किनभने अरू दलले 15 पल्ट 15 वर्ष 3 पल्टको टर्ममा 15 वर्ष उहाँहरूले सांसदको सिट जितेर लानुभयो र हामीलाई 15 वर्षमा केही पनि इन रिटर्न नपाएको जस्तो लाग्यो। किनभने एसएस आलुवालिया, जसवन्त सिंहजी अन्त हाम्रो भाइ, अब हामीले गोर्खा भाइ नै भन्छौँ, राजु विष्टजीलाई हामी थुप्रै आशा गरेको थियौँ, तर उहाँले एउटा केही कुराको उच्चारण गर्नु भएन। किनभने उहाँले जति पनि कुराहरू उठाउनु भयो, सबैले भन्छ राजु विष्टजीले जति गयो कसैले पनि पार्लियामेन्टमा कुरा उठाएन भनेर, तर त्यो एउटा जिरो काल, एउटा जिरो our शून्य कालमा उठाएको हो। त्यसको जवाब दिनु नदिनु त्यो सरकारको हातमा छ। र उनी आफै एउटा सरकारी पार्टीको एउटा जो पार्टी देशको सत्तामा छ त्यो पार्टीको भएर पनि उहाँले पहाडमा भने जस्तो विकास गरेको जस्तो हामीलाई लाग्दैन। किनभने हामी सुन्छौँ उहाँले बागडोग्रामा के के ल्याउनु भयो अरे, फ्लाइओभर ल्याउनु भयो अरे, एयरपोर्ट गर्नु भयो अरे, के गर्नु भयो अरे, तर एउटा भनाइ छ हिन्दीमा है, जङ्गल में मोर नाचा किसने देखा भन्छ। राजु विष्टजीको कार्यकाल पनि त्यस्तै नै भयो। र चलो 2 वर्ष त हामी उहाँलाई क्षमा दिन सक्छौँ, किनभने कोरोनाले गर्दा 1.5-2 वर्ष कुनै पनि काम हुन सकेन। तर उब्रेको 3 वर्षसम्म पनि मैले एउटा कुरा मलाई अचम्म के लाग्छ भने राजु विष्टजीको कार्यकालमा 5 वर्षको कार्यकालमा मैले उहाँलाई एकपल्ट पनि फेस टु फेस देखेको छुइनँ। किनभने न उनी कुनै पहिरोमा आउनुहुन्छ, न कुनै नेचुरल क्यालामिटीमा उहाँलाई हामी देख्छौँ। उहाँलाई कहिले देख्छौँ? जति बेला भोट आउँछ त्यति बेला आउनुहुन्छ, थुप्रै घोषणा गरेर जानुहुन्छ, तर घोषणा चाहिँ एउटा पनि पुरा भएको जस्तो चाहिँ मलाई लाग्दैन। र हाम्रा एकजना नागरिक आदरणीय श्रीमान वीरेन्द्र रसाइलीज्यूले भोक हडताल गरेर सोद्धाखेरि चाहिँ उहाँले नेटमा गएर हेर्नु भनेर चाहिँ त्यस्तो जवाब दिनुभएको कुरा सर्वविदितै छ। यदि सांसदले गरेको काम नेटमै गएर हेर्नु हो भने चाहिँ उहाँ किन फेरि आउनुहुन्छ, त्यो पनि हाम्रो प्रश्न छ। यो थुप्रै कुराहरू छ। उहाँहरूले भन्नुहुन्छ कि बङ्गालले अत्याचार गर्यो, के गर्यो, कसो गर्यो, तर के सिआरपी बङ्गालको हो र? सिआरपी त सेन्ट्रल गभर्मेन्टकै हो। सिआरपी, बिएसएफ, सिआइएसएफ, एसएसबी कसको फोर्स हो? सबै सेन्ट्रलकै फोर्सहरू हो। र उहाँहरूले नै यहाँ प्लन्डर गर्यो, अत्याचार गर्यो, त्यो सबै उहाँहरूकै पक्षबाट भएको हो। 107 दिन बन्द भयो, उपलब्धि शून्य भयो, कसैले केही पाएन। त्यो 107 दिनको बन्दको असर अझै पनि छ। र यति भन्दै अब म हाम्रा भाइ यहाँ पुल बिजनबारीका युवा अध्यक्ष भाइ दावा लेप्चाजीलाई पनि दुई शब्द भनिदिनु म अनुरोध गर्दछु।
नमस्कार है, म दावा लेप्चा, पुल बिजनबारी युथ प्रेसिडेन्ट है। आज हामी के भन्न चाहन्छौँ भने आजको यो तपाईँको हाम्रो यो जति यो छ 4 बजी, 4 बजी होइन, 4 बजीसम्म हामी भोटको अपिल गर्ने यो उयो छ है। र बिजनबारी ब्लक चाहिँ हाम्रो यो चाहिँ ठुलो ब्लक भएको कारणले गर्दा हामी इन्डिभिजुअल हामी क्याम्पिङहरू पनि गर्न त्यति भ्याएको छैन। र यसरी नै हामी यो तपाईँहरूको मिडिया मार्फतै हामी भन्न चाहन्छौँ, हाम्रो जति पनि पुल बिजनबारी ब्लकका हाम्रो युथ भाइ बहिनीहरू सब जति पनि हुनुहुन्छ उहाँहरूलाई अपिल गर्न चाहन्छु कि यसपालिको भोट चाहिँ तपाईँहरूले सर गोपाल लामाज्यूलाई चाहिँ उहाँहरूलाई एकदमै तपाईँहरूले भोट दिएर बहुमूल्य रूपले जिताइदिनुहोस् भन्ने म अनुग्रह गर्दछु। र यसरी नै अब जस्तो कि हाम्रा श्रीमती शान्ता छेत्रीज्यू, उहाँको निर्देशअनुसार हामीले कामहरू गरिरहेको छौँ र हामीले धेरै कामहरू गरेको छौँ। आउने दिनमा तपाईँको हाम्रो यो विगत दिनमा हामीले 2012देखि हामीले यो टिएमसी पार्टी यहाँ लिएर आएर हामी धेरै यहाँनिर 2012देखि खटिँदै आइरहेको छौँ। त्यो समयमा हामीले धेरै नै भोग्नु पर्यो, हामीलाई भिक्टिमाइज जस्तोहरू बनाएको थियो। जस्तो अब 17को आन्दोलन भयो, त्यो टाइममा पनि हामीले एकदमै यो गोर्खाल्यान्डको लागि भनेर हामी, तर हामीले झन्डा थापेर चाहिँ विमल गुरुङको झन्डा थापेर त गोर्खाल्यान्ड हुँदैन। तर हामी भिक्टिमाइज भएर सिलगढीमा बसेर पनि हामीले चुप लागेर भए पनि हामीले गोर्खाल्यान्डको यसलाई समर्थन गरेकै नै हो। र यो सेन्ट्रलको मेटर हुनाले गर्दाखेरि लास्टमा आएर तपाईँको हुन सकेन। यस्तो त्यो टाइममा निम्न गरिब जनताको जसले तपाईँको बोटको घरहरू, हाम्रो सिएम म्याडमले जति बोटको घर उहाँहरूको घरहरू जलाइदिने, काटमार गर्ने, त्यो झैझगडा, अहिले पेन बोकेर हिँड्ने जमाना छ है। र यसरी नै अब तपाईँहरूले एकपल्ट देखाइदिनुहोस् र विजय गराइदिनुहोस्। जति पनि हाम्रो भाइहरू रोजगारको लागि बाहिरहरू छ है, उहाँहरूले पनि यहीँनिर नै तपाईँको कामहरू पाउनु सक्नेछ। र हामी यही चाहन्छौँ कि हाम्रो पढेको भाइ बहिनीहरूले चाहिँ हामीले यहीँ आफ्नै जग्गामा चाहिँ रोजगार पाओस् भन्ने, बाहिर जानु नपरोस् है। र यसरी नै तपाईँहरूले मेरो यो अपिललाई है तपाईँहरूले स्वीकार गरिदिनु, म दुई हात जोडी तपाईँहरूलाई अनुरोध गर्दछु। र यो आफ्टर इलेक्सनमा जिताएर देखाउनु, त्यसको लागि हामी अवश्य तपाईँहरूको ब्याकमा बसेको हुन्छौँ, हामी बोलेको हुन्छौँ। हाम्रो जति मेरो फोन नम्बर, हाम्रो जति कन्ट्याक्ट हुन्छ, तपाईँहरूले मलाई वाट्सएप मार्फत, फोन मार्फत पनि तपाईँहरूले मलाई 24 घन्टा जहिले पनि मलाई फोन गर्दा हुन्छ। तपाईँहरूको लागि म अवश्य नै बढेकै हुन्छु, अगाडि बोलेकै नै हुन्छु। तर हामीले यो पनि एकपल्ट चाहिँ जिताएर देखाउँ है। जब हामीले जिताएर देखाउँछौँ त्यसको लागि हामी ग्यारेन्टी छौँ, हामी बोलेकै नै हुन्छौँ। र अब जुन अब यसमा हार्यो भने चाहिँ फेरि हामी कतिवटा बोल्नु सक्दैनौँ। र पनि अहिले हारेर पनि यो 15 वर्ष बिजेपीले गरेर पनि हाम्रो टिएमसी सरकारले चाहिँ धेरै रोजगारहरू गरिदिइरहेको छ। यहाँनिर बोटको घरदेखि लिएर सबैलाई एउटा एसएससी ग्रुपहरूदेखि लिएर सबैलाई दिइरहेको छ। अझै जितायो भने यसमा अझै राम्रो हुनेछ र हामीलाई पनि बोल्ने बाटो हुनेछ है। र हाम्रो मेन चाहिँ युथ भाइ बहिनीहरूलाई सबैलाई म अपिल गर्न चाहन्छु, योपालि चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले यो हाम्रो गोपाल लामा सरलाई है, यो तपाईँहरूलाई देखाइरहेको छु, एक नम्बरमै है जोडा फुल हुन्छ, उहाँलाई यसमा हालेर बहुमूल्य भोटले जिताइदिनुहोस् भन्दै म आशा निवेदन गर्दछु। र तपाईँहरूप्रति यो म अपिल गर्दै है मेरो यो सानो वक्तव्य यहीँ नै समाप्त गर्दछु है। धन्यवाद।